हाई एभ्रिवान, आजको हाम्रो camp dental camp children garden school अनि यो भ्लग चाहिँ उहाँको हो।
हामी चाहिँ फाइनली गाइस क्याम्प सकेर अब चाहिँ हामी जाने तर्खरमा छौँ। डक्टर सिरु चाहिँ गइसक्नु भयो। हामी चाहिँ उमेश सरलाई पर्खेर बसिरहेको छौँ। आज हामीले गरेको क्याम्प चाहिँ चिल्ड्रेन गार्डन स्कुल हो होइन guys? This is a garden. Umesh sir चाहिँ क्लिनिक जानुभएको छ नि त, अनि उहाँलाई पर्खेर हामी त्यत्तिकै किन बस्ने, खाजा त अघि भर्खर त्यति धेरै खाइयो र हामी अब फेरि चटपटे पानीपुरी, चुइङगम, चक्लेट के के जति हो। म चाहिँ खाने मात्र हो गाइस, पैसा तिर्ने चाहिँ यहाँ दुईजना हुनुहुन्छ है। यहाँ हेर्नु रिच म्यानहरू गाइस, रिच मान्छेहरूले मलाई पानीपुरी खुवाउँदैछन्। फर्स्टमा चाहिँ स्मृति दिदीले ग्वाममा पारिसक्यो। डक्टर राजुमा जोखाना हेर्दै हुनुहुन्छ।
जोखाना।
ओ कति मिठो है मनिषा, मनिषा। गाइस हामी चाहिँ पानीपुरी खाएर निस्किसक्यौँ। अब उमेश सरको इन्ट्री चाहिँ कति बेला हुने हो I don't know. Guys finally Umesh sir पनि आइसक्नु भयो। गाइस हामी चाहिँ लाकुरी भन्ज्याङ जाने भनेको छ गाइस, हाम्रो प्लान क्यान्सल भएर आज अहिले चाहिँ हामी छुट्टै ठाउँमा गइरहेको छौँ। उहाँ चाहिँ डक्टर राजु। मेरो मोबाइल चाहिँ नझरोस्, म यो स्टिकमा चाहिँ एकदम भर परेको छु, मेरो मोबाइल चाहिँ नहोस्। त्यसले चाहिँ मास्क लाएर सेट भएछ कि गाइस,
के भएछ रे?
सेट भएछ।
तिम्रो आवाज पनि सबै सुनिने के। यो मोबाइल तर सही।
गैरी खेतको।
यसरी पहिला बिचमा आइदियो भने
के गर्नु, आफूले चलाउन नआए पनि पछाडि मजा आउँछ। उडी उडी मन फेरि मन सारङ्गी।
आज उड्न थाल्यो। भन्न पाटे जस्तो भयो भने।
मजा मजा।
तपाईँले पादेको जस्तै भयो नि। हेर न।
वाउ कस्तो राम्रो फुल। गाइस कस्तो राम्रो देखिरहेछ फाइनली। वाह उमेर्ने ढाकाले ढाकेर
कलर हुन्छ नि त्यो ग्रिन र त्यो
तर यो दुनियाँको बसेको छ दुनियाँ त्यही नै हो मलाई चाहिने, यही नै हो मलाई जम्किला जुनकिली झैँ आँखा। गाइस बिन्दबासिनी मन्दिर।
अघि म बिन्दबासिनी जाऊ भनिरहेको थिएँ है। धेरै रूप
उहाँ चाहिँ राइडरको प्रोम्याक्स हेर्नुहोस्, यस्तो खतरा बाटो लिएर हिँड्नुहुन्छ। घर त डक्टर राजु हुनुपर्थ्यो यार गाइस, के कसो हो? ओ यहाँनिर दुइटा ह्यान्डसम ह्यान्डसम दाइ पनि हुनुहुन्छ, मोटु पातलु। यो त पाइलट बाबा जस्तो लाग्यो मलाई त।
यस्तो बाटोबाट मान्छे।
यो चाहिँ चिलाउने फुलेछ, यसलाई चाहिँ चिलाउने भन्छन् हाम्रो गाउँघरतिर चाहिँ। यहाँ के भन्छन् I don't know, हेर्न सक्नुहुन्छ कस्तो।
कस्तो राम्रो।
यिनै हो जस्तो लाग्यो। गाइस कस्तो राम्रो ठाउँ छ, देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम। डक्टर राजु कस्तो फिल भइरह?
हजुर, कस्तो पिसफुल
है सिन्धुली यस्तो छ।
तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई एकदमै रिलिफ, रमाइलो।
रिलिफ
अब यता पनि हेर न।
भयो।
गाइज, यो ठाउँ चाहिँ कहाँनिर हो थाहा भएन, तर एकदम रमाइलो छ। यो चराले चाहिँ को हो को हो भनिरहेको छ। यहाँ यता चाहिँ बाख्रा चरिरह।
ल इसारा र मेरो इसारा यो
पहले मैं आपको बता, जैसा कि आप ये वाली आईडी यहाँ पे और रिपोर्ट इस वाले ऑप्शन।
एकदम रमाइलो भइरहेछ गाइज, होइन? अब कसरी भन्ने तपाईँलाई यहाँको इन्भाइरोमेन्ट हजुरलाई कसरी देखाऊँ भनेर चराले पुरै को हो को हो को हो भन्ने भनेछ। यहाँ देख्न सक्नुहुन्छ स्मृति दिदी।
कान्छी तिलै चोर्दिया, घर त मेरो यहाँ होइन बाँके बर्दिया। तिम्रो रूपले एकान्छी तिलै चोर्दिया, बर्दियाको बाघ आयो बर्दियाको बाघ, बर्दियाको।
उसले त्यतिखेर मसँग पोजै देखाएन नि, त्यो ऊ राम्री भएर मात्र।
यहाँ चाहिँ एकदम रमाइलो भयो गाइस। अब यहाँबाट चाहिँ रमाइलो भएर यहाँको
ल
तपाईँ चाहिँ नजानु त?
भ्यूहरू सबै इन्जोय गरेर अब हामी जाँदैछौँ नेक्स्ट डेस्टिनेसनमा।
ल छिटो।
यहाँको वेदरले चाहिँ एकदम हामीलाई साथ दिइरहेको छ। अनि प्लस आज हाम्रो चाहिँ जाने प्लानिङ चाहिँ थिएन गाइस, अचानक प्लानिङ बनेर हामी सबैजना आएको हो।
I don't know है, राम्रो देख्छ कि देख्दैन, देखेन भने चाहिँ भन्नु है।
एकदम रमाइलो भइरहेछ, सबैजना खुसी पनि हुनुहुन्छ।
न
उहाँको चाहिँ धेरै हाँसेर आँसु पनि आइसक्यो।
My flower gifted by one and only Umesh sir.
Bye guys, अब अर्को डेस्टिनेसनमा भेटौँला।
Bye bye.
Bye bye guys. अब हामी बिरुवा, यो बिरुवा मात्रै देखाएको छ, यहाँनिर जाँदैछौँ।
पागल दिवाना
साँच्चै
याद आयो यार त्यो दिनको। हामी कहाँ गइरहेको छौँ यही याद आयो। हो म यस्तो हुन्छ कि गइरहेको हुन्छ होइन, ऊ कहाँ गएकै बिर्सिन्छ क्या।
यहाँ अलि अप्ठ्यारो छ नि त बाटो, ठाडै उकालो जस्तो छ। फर्स्टचोटि हो यो क्याम्पिङबाट हामी आएको। लेडी राइडर
उतै किनौँला उतै किनौँला भनेको यिनीहरूले।
अघि बिरुवा आउँदैन गाइज। तिनजना चाहिँ हिँड्न नसकेर बसिरहनु भएको छ। यो चाहिँ गाउँघरतिर पाउने पँधेरो हो। यहाँ चाहिँ एकदम चिसो अनि मिठो पानी पाउँछ, देख्न सक्नुहुन्छ। यहाँको पानी चाहिँ बिहान बिहान पनि तातो हुन्छ, किनकि यो जरुवा पानी हो नि त। यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ कुवा भन्छौँ। यो गुफा होइन, कुवा हो। त्यो गाउँघरतिर पानी खान्छन् नि, ऊ डाक्टर राजुलाई थाहा हुनुपर्ने। हामीले कुवाको पानी टाढाबाट बोक्छौँ भन्छौँ नि, यस्तै हुन्छ कुवा। तर यस्तो व्यवस्थित चाहिँ हुँदैन, तर सेम यस्तै हुन्छ।
कति राम्रो पानी हो।
याहु, कति क्युट छ नि गाइस, हेर्देऊ। गाउँमै बसेर हुर्केर कति दुःख गर्यो, तर अहिले चाहिँ हामीलाई यस्तो ठाउँ गाउँमै भए पनि काठमाडौँमा यो हो हल्ला हुन्छ नि त, त्यसैले यस्तो ठाउँहरू चाहिँ एकदम पिसफुल लाग्छ, राम्रो पनि लाग्छ भन्नुभएको छ।
What is the name of this resort?
Guys, अहिले चाहिँ हामी यहाँ रिजोर्टमा रमाइलो शान्त इन्भाइरोमेन्ट छ है। यहीँबाट भ्यू देख। हामी चाहिँ रिजोर्ट माथि आइपुग्यौँ। This is plant. Guys, हामी चाहिँ अहिले कफी खाइरहेछौँ, देख्न सक्नुहुन्छ।
मलाई चाहिँ चिनिँदैन।
हेलो गाइस, यो चाहिँ यहाँ पनि यो पुत्ला जस्तो रहेछ,
अघि हामी आएको बाटो त्यही हो।
यो चाहिँ कस्तो भने गाउँघरमा त सुगाहरूले परेवाहरूले त्यो मकैहरू अन्नबालीहरू भएको बेला खान्छ भनेर तिनीहरूलाई तर्साउनको लागि राख्छ नि, हो त्यस्तै नै हो क्या खासमा। यो चाहिँ त्यसैको लागि नै राखेको, तर यहाँ चाहिँ किन राखेको I don't know.
Hi, हामी चाहिँ वाइट ऱ्याबिटमा आएको थियौँ अनि यो कस्तो क्युट के मन्दिर रहेछ यहाँनिर। एकदमै यहाँको सिन हेर्न सक्नुहुन्छ तपाईँहरूले, सो नाइस।
यो के हो
हामी बसेको बालाजी सर अनि उहाँ चाहिँ दाइ हुनुहुन्छ, ओनर अफ के अरे वाइट ऱ्याबिट। अनि दाइ जस
गाइज? यहाँको चाहिँ यो अर्ग्यानिक
गुलियो हो कि
हुन चाहिँ के हो यो?
के हो यो
तपाईँको सुगरको रोगले जसले चिनी टीमा पनि युज गर्छ।
टीमा
स्मृतिको यो रसैलीको मामा घर हो यो। रसैलीलाई यो हेरेर मामा घर याद आएर।
नो होइन कि मेरो उता झापामा के त्यो किचनहरू चाहिँ यस्तो वाला हुन्छ कि।
स्मृतिको
गाइज? कस्तो राम्रो फ्लावर।
मैले पनि त बोलिरहेको छु नि यहाँ। त्यो हट वाटर त्यसमा हालेर पनि खान सक्छ।
ल ल ल। ल अर्ग्यानिक
You do.
घरपछि
गाइज यहाँ चाहिँ हामीलाई यहाँ दाइले गार्डन देखाउने भन्नुभएको छ, त्यही भएर हामी चाहिँ गार्डनमा जाँदैछौँ।
यो अगाडि गएर पहिल्यै बस्नु पऱ्यो होइन, कोही छैन।
बिस्तारै बिस्तारै, दिल गार्डन गार्डन हो गया।
किवीको बोर्ड
नाइस। किवीको लहर होइन, यो चाहिँ लहरे आँप है, तर खोइ मेरोमा मोबाइलको क्वालिटी आँप कति धेरै फलेको।
फोटो होइन, हामीलाई
आँपै चाहियो।
फोटो होइन, फोटो पठाएर बेला भयो भन्नु, अनि हामी फेरि अब यो नखाइकन यत्तिकै
कति पठाइदिउँ भन्। स्कुटर आइहाल्दो रहेछ, आउनु
यताबाट आउँछ त।
फ्लावर। हस्, thank you, bye. Guys अब चाहिँ हामी यो रिजोर्टबाट ठ्याक्कै अब फर्क्यौँ यहाँबाट।
ऐसेले टिप्दैछिन् हाम्रो ईश्वर। यहाँ कति धेरै टिप्प टिप्प टिप्प। ए अस्ति नै हामी उता शिवपुरी जाँदा के चिएछ होला
Mission accomplished.
Guys अब हामी चाहिँ अघि आएको बाटो झर्दैछौँ।
ल्याडर कति माथिदेखि झरेर झन् ठुलो है।
यहाँनिर चाहिँ गाइजहरू होइन, यो मच्छरहरूले रगत खान नपाए पनि कति ठुल्ठुलो मच्छर पाउँदो रहेछ के होइन। हामीलाई त एकचोटि भेटायो भने त यो मोटो ज्यान त एकैछिनमा रगत चुसेर पातालो बनाइदेला जस्तो छ।
मैले त के भन्नु होला।
हेर्नु न कति धेरै मच्छर छ नि। अघि हामी चाहिँ यही बाटो आएको गाइज।
घुम्न भनेको भ्लगमा भनेको भ्लग हेर्ने मान्छे
अँ त्यही भएर घुमेको घुमे हेर यो पछाडि दुईजनाको पछाडि कतिवटा होला यहाँ।
मेरो ढाडमा
हामी ओह्रालो चाहिँ झरिसक्यौँ फाइनली। छोटा मोटाको हालत खराब है। दाई,
मिल्छ गर्नलाई।
हस्, thank you, bye.
Thank you. हजुरलाई त धेरै धेरै धन्यवाद।
गाइस अब हामी फर्क्यौँ। हामी चाहिँ उहाँ डाँडामा गएर आएको हो। अनि गाइस होइन, मेरो हावाले टोपी नै उडाएको क्या मजा। अघि हामी यो बाटो आएको होइन है
होइन, हामी तल झऱ्यो।
गाइस। अब चाहिँ हामी सिटी एरिया आइसक्यौँ अनि यहाँ चाहिँ एकदमै भिड छ अनि हामी छुट्ने बाटो पनि आइसक्यौँ। अब डक्टर राजु उहाँको घर जानुहुन्छ, हामी पनि त्यहाँबाट त्यो डेस्टिनेसनबाट छुट्छौँ।
रमाइलो फिल गराइदिनु भयो। Thanks a lot doctor Raju. Bye. Doctor Raju जानुभयो गाइज। गाइज, फाइनली म घर आइपुगेँ। अब अरू नेक्स्ट टाइम फेरि कतै गयो भने हजुरहरूलाई पक्कै देखाउनेछु। Thanks a.